मतलब मानव शरीर भनौँ न, उसको मतलब उसको स्वरूप, मतलब उस स्वरूप को पता चल गया तो उसने ब्रह्म स्वरूप का मतलब विराट स्वरूप, मतलब विराट स्वरूप देख मतलब फील कर सकता है।
पता चल गया किन बोलेको त नि? आँखा हेर्ने बित्तिकै तपाईँले यो आँखा हेर्ने बित्तिकै पृथ्वी तपाईँ आफूलाई देख्ने बित्तिकै त्यही त ब्रह्म हो।
हाँ, दिख जाता है। हाँ, हाँ,
तपाईँ पनि ब्रह्म हो, पञ्चतत्त्वबाट बनेको तपाईँ हो, पृथ्वीको माटो पनि पञ्चतत्त्वबाट बनेको, त्यो पनि देख्नुहुन्छ।
हाँ।
अब त्यो सबैलाई एकैचोटि हेर्नु न, यत्रो धेरै अलग अलग भए पनि त एउटै त्यही पञ्चतत्त्वबाट कुनै कुन कुनै कुन कता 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 बन्या त हो नि, होइन र?
हो, तर अब मतलब मानवलाई चाहिँ
त्यसो त्यो त जसले पनि आँखा खोलेर हेर्ने जे देखि नि ब्रह्म भयो नि त।
होइन, ब्रह्म त भयो कि, तर अब त्यो जुन छ नि, अब त्यो धारणा भावना विचार त अब यो जुन हुन्छ नि सूर्य आकाश यसले त हुँदैन।
अब त्यो पछिल्लो स्टेप, पहिला ब्रह्म दर्शन पनि, ब्रह्म दर्शन त भयो नि त। अब यति भएपछि त ब्रह्म दर्शनमा त कन्फ्युज छैन नि त, छ र?
उम्,
ब्रह्मको विराट स्वरूपको दर्शनमा भने के त भन्दा एकैचोटि सोच्नु न तपाईँ, पृथ्वी आकाश चन्द्रमा सबै एकैचोटि सोचेपछि विराट दर्शन भयो नि त।
उम्, भयो।
अब आँखाले नदेखे पनि सोचेपछि भयो नि त, एकचोटि त सूर्य देख्नुभयो नि त, चन्द्रमा त देख्नुभयो नि त, पृथ्वी त देख्नुभयो नि त।
उम्, उम्, उम्,
अब आँखा चिम्म गर्नुहोस् या खोल्नुहोस्, यो सबै सम्झिनु भयो भने त विराट भइगयो।
उम्,
कुरा बुझ्नुभयो? भनेपछि ब्रह्मको विराट स्वरूप थाहा भयो।
उम्, थाहा भयो।
अब कुनै कन्फ्युज छ?
छैन। होइन, मतलब जुन यो छ नि फिलिङ्स, यो त अनि अब जस्तै पहाड उसलाई त आउँदैन नि त, आकाश चन्द्रमालाई त आउँदैन नि त।
उनीहरूलाई नि फिलिङ्स छ।
जस्तै धारणा।
यो त तपाईँले अहिले समाउनुहुन्न, तपाईँले परम चेतनलाई समाएपछि बल्ल तपाईँलाई तिनीहरूलाई कस्तो फिलिङ्स हुन्छ तपाईँले पछि थाहा पाउँछ। हुन्छ, सबलाई फिलिङ्स हुन्छ।
उम्,
इभन हामीले मेरो यो मोबाइल छ, मोबाइललाई नि फिल हुन्छ। हामीले निर्जीव भन्छौँ, यहाँ निर्जीव केही पनि छैन, यो सब एउटै हो।
उम्,
तपाईँ हामीलाई चाहिँ हामी सजीव जस्तो लाग्छ होइन, अनि त्यहाँबाट चाहिँ हामीलाई माटो निर्जीव जस्तो लाग्छ।
उम्, उम्,
त्यही माटैबाट बनेको खाना खाएर फेरि पकालेर उमालेर मारेर फेरि खाएको खानाले फेरि सजीव कसरी भन्छ, सोच्नु न।
उम्, उम्,
भने त्यो अवस्था त्यो दशा त तपाईँले त्यो त्यतिखेर मात्रै थाहा पाउनुहुन्छ। अहिले त बास हेर्नलाई मात्रै बुझ्नलाई मात्रै ब्रह्म विराट स्वरूप बुझ्नु भयो।
उम्,
अब विराट स्वरूपको जो चेतना स्वरूप छ नि, चेतन, त्यही त शिव हो। त्यो जान्न त हामी यात्रामा छौँ।
ए ए ए विराट स्वरूपको चेतनालाई चाहिँ बुझ्ने हो, ठिक ठिक।
अहिले हामीले ब्रह्म दर्शन गऱ्यौँ हो, विराट स्वरूपको चेतनाको हामी यात्रा हो।
अँ, हो हो
यो विराट स्वरूपको पञ्चतत्व दर्शन, यो विराट दर्शन यही हो। आकाश पाताल धरती, यो विराट दर्शन हो।
हो अँ,
फेरि विराट चेतनाको दर्शन फेरि हुन्छ, त्यतिखेर त योभन्दा नि विराट हुन्छ। फेरि यो सबै हामी भित्रै छिर्छ।
उम्, हो।
त्यो बुझ्नुभयो? त्यो विराट फेरि अर्को विराट हो, त्यो हाम्रो चेतनाको विराट हो, होनापनको विराट हो, जो हाम्रो जुन जसले गर्दा हामीलाई सजीव लागेको छ नि,
बुझेँ अहिले चाहिँ। हो, हो, उम्, हो।
त्यसको हो, हामी त्यसको यात्रामा।
उम्,
बुझ्नुभयो?
उम्,
अब क्लियर बुझ्नुभयो?
अहिले चाहिँ क्लियर बुझेँ मैले।
अब त्यो र यो शरीरको बिचमा जुन हाम्रो विचार चल्छ नि, जसले गर्दा हामीलाई टेन्सन हुने, खुसी हुने, यसो गर्न मन लाग्ने, उसो गर्न मन लाग्ने, यस्तो भयो हुन्थ्यो, त्यस्तो भयो हुन्थ्यो भन्ने चिज चाहिँ माया हो।
अँ, उम्, अँ,
अब यो चाहिँ यही माया नै धारणा हो, यही धारणा नै ग्रन्थि बन्छ।
उम्, उम्, अँ,
यही मायालाई बुझ्न सक्यो, जसले मायालाई चिन्छ त्यही त ज्ञानी हुन्छ भन्छ होइन?
हो।
जसले धारणा गिराउन सक्यो त्यही त ज्ञानी हो।
उम्। होइन, त्यो माया, अब त्यो माया पनि हुन्छ, घृणा पनि हुन्छ, जे पनि भयो, जुनसुकै संवेग भयो भनौँ न।
अब जब यो धारणा गिर्छ, जे पनि भयो। अब सम्यक भयो।
अँ,
अब यो चिज, यो मायालाई बुझ्नुपर्छ, यत्तिकै होइन, यो भनेर मात्रै हुँदैन, यो मायालाई चाहिँ बुझेर भोग्नुपर्छ होइन।
उम्,
जब यो मायालाई बुझेर भोगिन्छ नि, तब त्यसपछि के हुन्छ त भने डाइरेक्ट ब्रह्म र चेतनाको एक हुन्छ कि यो विराट ब्रह्म एक भयो पञ्चतत्त्वबाट बनेको, अनि शुद्ध चेतना एक हुँदा त्यहाँनिर ज्ञान हुन्छ।
उम्, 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 अँ, अँ, अँ,
यो मायालाई छेडेपछि बल्ल ज्ञान हुन्छ।
अँ,
ज्ञान कोशिकामा छ
ए हो हो हो। आफ्नो मेरो चेतनाले उ गर्नु पर्यो।
है। मैले बुझिनँ तपाईँले भने,
ला, मैले कसरी बुझाउने? मैले बुझेँ भन्न जानिनँ।
मैले बुझाएको कुरा बुझे त बुझाउनै पर्थेन क्या।
हो, बुझेको छु मैले। मैले एक्सप्लेन गर्न जानिनँ, तर बुझेँ।
के बुझ्नुभयो भन्नु त?
म त बुझेँ कि मतलब ब्रह्म र होइन, मतलब ब्रह्म त जुन हामीले देखिरहेका छौँ होइन, त्यो ब्रह्म भइहाल्यो होइन।
त्यो अब त्यो जुन स्वरूप छ नि, त्यसलाई त्यसभित्र रहेको चेतनाको स्वरूप चाहिँ बुझ्नको लागि त्यसको र ब्रह्मको र चेतनाको बिचमा माया आउँछ होइन। अब त्यो माया हजुर।
ओ।
अनि हो, अब त्यो चेतना स्थितिमा चाहिँ मतलब शरीर ब्रह्म आफ्नो शरीर चेतना स्थितिमा छ भने चाहिँ त्यो मायाले चाहिँ डिस्टर्ब गर्दैन अथवा भनौँ न के भन्ने अब।
हो, मायाले तपाईँलाई अब जीवनमा चल्न त माया चाहियो।
चाहियो हो।
अब त्यतिखेर चाहिँ आफ्नो एज पर निड माया युज गर्नुहुन्छ र माया आफ्नो हिसाबले तपाईँले चलाउनुहुन्छ क्या।
ए।
अब पहिला चाहिँ मायाले चलाउँथ्यो हामीलाई,
हो, ठिक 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 ठिक। यही भन्न नआएको मलाई।
अब माया हामीले चलाउँछ। माया ज्ञानी के अंडर में होती है ना। ज्ञानी को भी, ज्ञानी क्या करता है, माया को भी अपनी
हो, त्यो टाइममा चाहिँ हामीले अब पत्ता लाग्नु पर्यो कि अब उसले चाहिँ होइन, हामीले चाहिँ अब उसलाई कन्ट्रोल गर्नु पर्यो, हाम्रो चेतना स्तरले चाहिँ उसलाई कसरी मिनिमाइज गर्ने हो कि त्यो।
तो कंट्रोल हुन्छ ज्ञानी भएपछि,
अँ अँ हो।
ज्ञानी हुनु पर्यो।
उम्, उम्।
अब माया कन्ट्रोल गर्न लाग्यो भने माया कन्ट्रोल हुन्न, मायाले फेरि अर्को नाटक गरेर चाहिँ कन्ट्रोल भए जस्तो गराइदिन्छ, अर्को नौटङ्की हो फेरि माया, हैन?
नहुन। अँ, अँ, कुमारी।
हाँ, तो माया को कंट्रोल करने में मत लगो, जानने में लगो, उसको समझने में लगो।
अँ, जान्नु पर्यो। अँ।
हाँ, बुझने के बाद वो ऑटोमेटिकली कंट्रोल में आ जाती है।
उम्,
पूछती है करूँ कि ना बोल के।
उम्, जी। उम्, उम्,
पहले माया को समझो, कंट्रोल मत करो।
उम्, उम्,
तो जो लोग कंट्रोल करने में लगते हैं तो वहां पे बन जाती है कोशिका में डायरेक्ट क्या ग्रंथियां, उसमें तो हवा में भी नहीं है। जब कंट्रोल करने लगे तो बन गया वो, बस समझो तो वो बन गया ही नहीं।
अँ, ए, उम्, उम्,
तो कंट्रोल करने का जरूरत कुछ भी नहीं पड़ता है, समझ लो ऑटोमेटिकली कंट्रोल होता है।
उम्, उम्,
जो कंट्रोल होना है ऑटो कंट्रोल हो जाएगा समझने से। दारू पीते हो दारू पीटना छूट जाएगा, बस समझने से वो ऑटोमेटिकली छूटता है।
उम्, अँ, अँ,
कुछ भी बैड हैबिट है सब कुछ छूट जाता है।
अँ, अँ।
तो कुछ करने का बस माया को समझो, उसी हैबिट का माया समझो पहले।
मतलब क्रोध,
सारे माया नहीं समझ में आता है तो जो कंट्रोल करने लगते हो तो उसको कंट्रोल करने की बजाय उसको समझो क्या चीज है वो, और उसको जब समझोगे, अब वो कोशिका एक बार पकड़ लिया ना उसकी बात, तो आ गई माया कंट्रोल में, अब अपनी इच्छा से चलेगा।
अँ, उम्, उम्, अँ, त्यही त। त्यो त मानव निर्मित हो नि त, त्यसलाई हामीले नेग्लेक्ट गर्दा पनि केही फरक त परेन।
त्यो परेन, त्यति चाहिँ नजानेर हो।
होइन, त्यो त नजानेर हो नि त होइन। अहिले होइन मायामा परिरहेछौँ, फसिरहेछौँ नि त, त्यो त अल्झाइरहेछ नि त हामीलाई होइन।
त्यही भएर हो।
अल्झिन नखोज्दा नि हामीलाई त लाग्छ नि, ला फेरि व्यवहार बिग्रिने हो कि भन्ने पनि आउन सक्छ नि त। त्यो चाहिँ बुझ।
अनि त्यसमा त्यति धेरै इग्नोर गर्नु त भोलि त गएर तपाईँ ज्ञानी भएर के परिवार छोडेर नाङ्गे हिँड्ने हो बजारमा?
होइन होइन, अब मायाको मात्र कुरा आएन नि त।
अब परिवार चाहिन्छ भने मैले त्यही भने परिवार चाहिन्छ भने त त्यहाँ त ब्यालेन्स त चाहियो नि त,
अँ, चाहियो चाहियो। होइन, एउटा संवेगको कुरा गर्न खोजेको, त्यो रिस पनि हुनसक्छ, क्रोध पनि हुनसक्छ, माया पनि हुनसक्छ।
होइन? माया त्यही त हो, भन्न खोजेको त्यही हो कि पहिला मायालाई जस्ट बुझ्ने, बुझ्ने माया के हो उसलाई यदि बुझ्यो भने, यही कुरा भनेको त्यो बुझ्ने बित्तिकै सबै ब्यालेन्स हुन्छ, नत्र भने त ब्यालेन्सै हुँदैन नि।
हो। अँ अँ। उम्, अँ, अँ, अँ।
तपाईँले मायालाई रोक्ने बित्तिकै ब्यालेन्स भएन के। जस्तै तपाईँले त ज्ञानी बन्नु पर्यो भने त मायालाई रोकेर ज्ञानी बनाएको छ नि त, घर छोड आश्रम जा, होइन, यस्तो गर्न हुन्छ, उस्तो गर्न हुन्न, यो गर, यो खा, त्यो नखा, यस्तो यति बेला गर, उति बेला नगर, यसरी गर, उसरी गर, यी सबै कुरा के भयो त?
हो। अँ, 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 हो, हो, उम्,
मायामाथि पनि अर्को माया भयो।
माया हो।
अब त्यसलाई रोक्न खोज्दाखेरि के हुन्छ?
अँ,
अब भयो समस्या।
त्यो अँ, त्यो अँ,
कुरो बुझ्नुभयो? अब त्यसलाई सम्झिनु भयो भने त, अब अहिले आएर सम्झिनु भयो भने त तपाईँले माया त भ्याट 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 ज्ञान हुँदै जान्छ, होइन त?
हो। उम्, उम्, उम्,
अब तपाईँले माया के के हो छुट्याउन सक्नुहुन्न त यसपछि?
उम्, उम्,
तपाईँको दिमाग र बुद्धिमा आउने सब चिज माया हो,
हजुर। ए ए, हो हो।
होइन? अहिले मैले तपाईँलाई ब्रह्म भनेर नाम दिएछु, नाम दिनु पनि त माया हो नि।
उम्,
बिना नाम नदिकन पृथ्वी छैन र?
छ।
पृथ्वी नाम नभएको भए पृथ्वी थियो नि त। अब यसलाई बिना पृथ्वी नाम बिना यसलाई एकचोटि अनुभवमा लिन खोज्नुहोस् त, तपाईँलाई ब्रह्म ज्ञान हुन्छ।
अँ, उम्, उम्,
होइन, कुरा बुझ्नुहोस् त, यति समझ हुने बित्तिकै ब्रह्मज्ञान घटित हुन्छ।
अँ,
ब्रह्मज्ञान घटित हुन यति मात्रै कुरा हो, जहाँ यति जान्नेलाई ब्रह्मज्ञान घटित भयो, घट्नै घट्छ क्या ब्रह्मज्ञान।
अँ, अँ,
भने चाहिँ ब्रह्मज्ञानी भयो भने हो।
हुन खोजे।
अँको मतलब तपाईँले यो कुरा आफ्नो मन मतलब तपाईँको समाजमा यो आउन सक्छ कि यो पृथ्वी नाम नभइकन पनि पृथ्वी छ भनेर अनुभव गर्न सक्नुहुन्छ। सूर्य नाम नदिएको भए पनि त सूर्य त थियो नि त।
त्यो त हुन्छ, त्यो त जस्तो पनि हुन्छ।
हावा नाम नदिए पनि
त्यो त नाम दिएको हो नि त मानिसले।
हावा पनि जसरी पनि छ नि, नाम दिएर पनि छ नदिएर पनि छ नि।
छ। पनि छ, अँ।
यो कुरालाई अनुभवमा ल्याउनु ब्रह्मज्ञान हुन्छ। यो छ भन्ने थाहा पाउनु भयो भने तपाईँ आजबाट ब्रह्मज्ञानी
उम्, उम्,
हुनु। ब्रह्मज्ञानी एउटा त ब्रह्मज्ञानी बनायो टिम्बर गीताले। बधाई हो, ए बधाई हो, एक ब्रह्मज्ञानी बन गया टिम्बर गीताले।
उम्,
तपाईँलाई लाग्यो तपाईँ ब्रह्मज्ञानी भयो भने जस्तो?
अँ। लागिरहेछ।
आपको लग रहा है कि आप ब्रह्मज्ञानी हो गई?
अँ। ब्रह्मज्ञानी के सत्संग उसका वाइब्स तो लग रहा है ना, मुझे भी पड़ जाएगा।
चलो बताओ ब्रह्मज्ञानी का कैसा अनुभव होता है, कैसे होते हैं ब्रह्मज्ञानी? अच्छा, सत्संग बहुत अच्छा होता है, बहुत अच्छा हुआ है।
उम्।